हिन्दू धर्मावलम्बीको महान चाड शिवरात्रि यही बुधबार अर्थात् फागुन 14 गते परेको छ। यस दिन पशुपतिनाथ सहित देशभरका शिवालयमा भगवान शिवको पूजाआजा गरी मनाउने गरिन्छ। आराध्य देव देवाधिदेव महादेवको उत्पत्ति भएको रातलाई शिवरात्रि भनिन्छ। यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामका चार प्रमुख रात्रिमध्ये पवित्र रात्रिको रूपमा विभिन्न पुराणहरूमा वर्णन गरिएको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने शिवरात्रिलाई सम्पूर्ण दुखी र कष्टकर अवस्थामा रहेका प्राणीलाई धर्मको उदय गराउने आशुतोष भगवान शिवको प्रिय दिनको रूपमा पनि लिइन्छ। काठमाडौँको पशुपतिनाथ मन्दिर राष्ट्रकै आराध्य देव हो। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ विश्वकै सबैभन्दा प्रमुख तीर्थस्थल हो भने विश्वभर रहेका सनातन धर्मावलम्बीको आस्थाको केन्द्र पनि हो। त्यस्तै पशुपति क्षेत्र विकास कोषले यस वर्षको महाशिवरात्रिको तयारी लगभग अन्तिम चरणमा पुगेको जनाएको छ। पशुपति मन्दिर परिसरमा सरसफाइदेखि रङरोगनसम्मको काम भइरहेको छ।
पशुपति क्षेत्रको बागमती नदीदेखि अन्य क्षेत्रहरू यो परिसरलाई नियमित रूपमा पशुपति क्षेत्र विकास कोषको मानव संसाधन महाशाखा अन्तर्गत वातावरण तथा सरसफाइ शाखाबाट जनशक्ति खटाएर नियमित रूपमा सरसफाइ कार्य भइरहेको हुन्छ र यो भइरहेकै छ। फेरि पनि महाशिवरात्रि जस्तो विशेष पर्वका दिनमा हामी विशेष अभियानको रूपमा सरसफाइहरू गर्छौँ। जस्तो बिहान, बेलुका, राति, बिदाका दिनमा समेत हामीले सरसफाइ गरेर अहिले देख्न सक्नुहुन्छ। अलिक अगाडि हामीसँग जनशक्ति कम भएको अवस्था थियो र केही हामीले फोहोरलाई जस्तो मन्दिर परिसर, त्योभन्दा बाहिरको परिसर र त्योभन्दा अझ बाहिरको परिसरमा हामी पुग्न सकेका थिएनौँ, हाम्रो जनशक्ति खटाउन सकेका थिएनौँ भने अहिले थप जनशक्ति राखेर पनि हामीले सरसफाइ गरेका छौँ र रङरोगन भइरहेको छ। अहिले देख्न सकिन्छ पशुपति क्षेत्र चिरिच्याट्ट भएको छ, एक किसिमको राम्रो जकिजगाउ देखिएको छ। अझ यसको केही सजावटका कामहरू, केही अझ अन्तिम तयारीका कामहरू बाँकी छ। त्यस्ता कामहरू जस्तो बत्तीको सजावट, फुलको सजावट हामी अन्तिम अवस्था मात्रै गर्छौँ। महाशिवरात्रि पर्वको अघिल्लो दिनको रातिभरि, रातिसम्म पनि हामी सजावट गर्छौँ।
त्यस्तै भक्तजनलाई सहज रूपमा मन्दिर दर्शन गराउने व्यवस्थापन पक्ष, सुरक्षा व्यवस्था लगायत सम्पूर्ण तयारी पुरा भएको कोषले जनाएको छ। दर्शनार्थीहरूलाई सकेसम्म दुःख नपाउन् र छिटो एवं सुरक्षित तरिकाले दर्शन गर्ने गरी व्यवस्थापनमा ध्यान दिएको र दर्शनका लागि चारवटै ढोका खोल्ने अर्थात् जुन ढोकामा पुगिन्छ त्यही ढोकाबाट दर्शन गर्ने व्यवस्थापन मिलाइने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। शिवरात्रिको दिन चारवटै दर्शन नगरिकन एउटा लाइनबाट नै जुन ढोकामा पुग्नुहुन्छ त्यही ढोकाबाट दर्शन गरेर फर्कने गरी व्यवस्था गरिएको छ। एकजना व्यक्तिले चारवटै ढोकाबाट दर्शन गर्न थाल्यो भने धेरै समय लाग्ने भएकाले लाइनबाट जाँदा जुन ढोकामा पुगिन्छ त्यही ढोकाबाट दर्शन गरेर फर्कने गरी व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
दर्शनार्थीहरूले सकेसम्म दुःख नपाउन्, सकेसम्म छिटो छैटो सुरक्षित ढङ्गले दर्शन गर्न पाउन् भन्ने हिसाबले हामीले व्यवस्थापन गर्ने हो। त्यसका लागि हामीले चारवटा लाइनको व्यवस्था गरेको छौँ। जस्तो मन्दिरमा पनि चारवटा ढोका छ, भगवान् शिवको पनि चारवटा मुहार, पशुपतिनाथको पनि चारवटा मुहारमा हामी दर्शन गर्ने हाम्रो परम्परा छ। र यो शिवरात्रि पर्वको दिन चाहिँ हामीले चारैवटा मुहारको दर्शन नगरिकन एउटा लाइनबाट, जुन लाइनबाट आउनुहुन्छ त्यही लाइनबाट जुन ढोकामा पुग्नुहुन्छ त्यही ढोकाबाट दर्शन गरेर फर्कने गरी व्यवस्था मिलाएका छौँ। यसो भयो भने के हुन्छ भन्दा एकजना व्यक्तिले चारवटा ढोकामा दर्शन गर्न थाल्यो भने त्यो टाइम कन्ज्युम्सन बढी हुन्छ। त्यस कारणले हामीले जुन ढोकामा हामी जुन लाइनबाट जानुभयो, जस्तो दक्षिणतर्फ यो तिलगङ्गा एयरपोर्टतर्फबाट आउने लाइन चाहिँ पूर्वतर्फ तिलगङ्गा राम मन्दिर हुँदै पारिबाट पूर्व ढोकाबाट दर्शन गर्न प्राङ्गणभित्र प्रवेश गरेर हुन्छ र यो लाइनले चाहिँ पूर्वकै मुहारबाट दर्शन गरेर फर्कने गरी व्यवस्था मिलाएको छ।
शिवरात्रि पर्व मनाउनका लागि नागा बाबाहरू काठमाडौँ स्थित पशुपतिनाथ मन्दिर आइपुगेका छन्।
त्यस्तै यो महाशिवरात्रि चाहिँ विशेष साधु सन्तहरूको विशेष उपस्थिति रहने यो पर्व हो। त्यस कारण साधु सन्तहरूको आगमन पनि हुन थालिसकेको छ। देख्न सक्नुहुन्छ बाटोघाटोमा साधु सन्तहरू बसिरहनु भएको छ। कतिपय अब यसपालि महाकुम्भ छ, महाकुम्भबाट आउने क्रम पनि जारी छ।
हरेक वर्ष शिवरात्रिमा छिमेकी मुलुक भारतबाट नागा बाबाहरू आउने गर्दछन्। सोमबार नागा बाबाहरू जन्तीसहित काठमाडौँ आएर अन्नपूर्ण भण्डारबाट पशुपति मन्दिरको प्रवेशद्वार नम्बर 1 बाट उनीहरू प्रवेश गरेका थिए। जोगीका चार सम्प्रदाय सन्यासी, वैष्णव, नानक र उदासी मध्ये नागा सन्यासी अन्तर्गत पर्छन्। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरमा चार थरीका सम्प्रदायका बाबाहरू आउने गर्दछन्। अहिले महाशिवरात्रि पर्व नजिकैसँगै पशुपतिनाथ मन्दिर परिसरमा आवतजावत गर्ने भक्तजनहरूको सङ्ख्या पनि वृद्धि भएको छ। शिवरात्रिको दिन पशुपतिनाथ मन्दिरमा योगी, साधु, तपस्वी, ज्ञानीहरूले एकत्रित हुने र भगवान शिवको पूजा, ध्यान, र ध्यानगन्ती फलाहारको रूपमा मुनिहरूले मोक्ष प्राप्त गर्ने सम्भावनाको अभिवादन गर्दछन्। यसले यो दिनलाई पुनः जन्म पाउने संसारसँगै पूजा र ध्यानका कारण आफ्नो कर्मक्षेत्र सेवा उपभोग गरी निर्वाण प्राप्त गरिन्छ भन्ने मान्यता रहेको छ। फागुन कृष्ण चतुर्दशीको मध्यरातमा देवाधिदेव महादेव ब्रह्माबाट ब्रह्माको रूपमा अवतरण भएका थिए भन्ने धार्मिक विश्वास रहेको छ।